त्यो लुट्ने मान्छे हो, त्यो रवि लामिछाने चोर हो। छानबिन गर्नुपर्छ। जबसम्म अदालतले उसले सफाइ दिँदैन तबसम्म हामीले उसले नेता मान्दैन।
जो मान्छे अहिले प्रधानमन्त्री भयो फेरि 6 महिनापछि उहाँ कहिले पनि प्रधानमन्त्री हुनु पाउँदैन भने बालेन शाहलाई प्रधानमन्त्री बनाएर काम छैन भन्ने मैले भने हो है।
यसम्म यत्रो देशमा यत्रो प्रपर्टी नष्ट भइसक्यो, यत्रो प्रपर्टी नष्ट गरिसकेपछि पनि फेरि त्यो एन्सर नपाउने हो भनेदेखि हामी उनीहरूलाई किन लिडर मान्ने? हाम्रो लिडर उनीहरू हुन सक्दैनन्।
ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को हो त्यहाँको मेन एकजना?
फेरि आन्दोलन गरेर अझै 4-5 दिन र हिजो 50-60 जना मरेको थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो। फेरि त्यही फोरमको मान्छे ल्याएर प्रधानमन्त्री बनाउने भए जेनजीले आन्दोलन केसका लागि गरे?
उसको मेन मान्छेलाई मर्ने मान्छेको घरको र घाइते मान्छेको मनको कुरा बुझ्नुपर्छ।
थिएन, सुशीला कार्की रवि लामिछाने निकाल्ने समर्थन दिएन। त्यो भने रवि लामिछानेले हामी नेपालीको पैसा खाएर भाइ अदालतले दिएको हो नि त त्यो सजाय।
हस्पिटलमा नि पुगेर समन्वय गर्नु पर्यो। त्यहाँ 5-6 जना जति घाइते छन् उहाँहरूको पनि मन समन्वय गरेर कुरा बुझ्नु।
हाम्रो राष्ट्र र स्वाधीनता हाम्रो बच्नुपर्छ, हाम्रो एउटा निष्कर्ष हामीले दिनुपर्छ। भोलि हामी सेलाउनु हुँदैन।
जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो।
अब 10 जनालाई मन परेन, 10 जनाको एकजना मान्छे गरेर भोलि भित्र छिराउने भनेको छ क्या। यो कुरामा चाहिँ जरुरत छ, यहाँ बसेर रोइरहेको मात्रै होला।
अथवा भोलि बिहान कन्ट्याक्ट गर्ने, अहिले यो नाम चाहिँ अहिले लेखेर दिँदा हुन्छ।
कसैले हर्क साम्पाङ, कसैले बालेन शाह, कसैले सुशीला कार्की त कसैले रवि लामिछानेलाई अन्तरिम सरकार प्रमुख
कुरा बुझ्नु भएको छ साथीभाइ?
तिमी आज तपाईँको देख्न सक्नुहुन्छ सबै बैठक स्थगित भएको छ। आर्मीहरूले तपाईँको बाटो क्लियर गराएको छ, देख्न सक्नुहुन्छ। यो दृश्य आर्मी हेडक्वार्टर अगाडिको दृश्य देख्न सक्नुहुन्छ।
हामीलाई दिने अथवा भोलि बिहान कन्ट्याक्ट गर्ने, अहिले यो नाम चाहिँ अहिले लेखेर दिँदा हुन्छ है। यहाँ तपाईँहरू बसेर हल्ला गरेर झै झगडा आन्तरिक भनौँ न ऊ गरेर कसैको यहाँ धेरै मान्छे भएको ठाउँमा सुनिँदैन। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को हो त्यहाँको मेन एकजना? जस्तै 10जना 10वटा ग्रुप छ भने 10जना आउनु पऱ्यो, 10जनाको फोन नम्बर सहित आउनु पऱ्यो, अनि आफ्नो समस्या के हो त्यहाँ हल गर्नु पऱ्यो है। होइन भन्छ भने तपाईँहरू आफआफै रोडमा यसरी गान्डाङ गुन्डुङ गरेर सबैलाई उ हुने गरेर राम्रो हुनेवाला छैन है। कुरा बुझ्नु भएको छ नि? त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप लिडर बनाउनुहोस्, पर गएर हामी 10-15 मिनट वेट गर्छौँ र ग्रुप लिडर भइसकेपछि त्यो नम्बर 10जनाकै 15जना कति हुनुहुन्छ त्यो हामीलाई दिनुहोस्। त्यसपछि भोलि बिहान आउनुहोस्। कसैलाई केही छ त? छैन भने ग्रुप लिडर तुरन्त बनाउनुहोस्। हामी पनि एक एकजना जति 10जना ग्रुप भयो भने 10जनाको ग्रुप लिडर एकजना ग्रुपमा जाने हो। 10 ग्रुपको 10जना मात्रै हुन्छ है। 10जनामा 10जनाको 10 एक भयो भने 50-100 हुन्छ भने त्यो हुँदैन। त्यसरी है। ल त्यो ग्रुप बनाएर तुरन्त हामीलाई नाम दिनुहोस्। हामीले भनिसकेका छौँ 100जनाको, सुन्नुहोस् है, 100जना भयो भने एकजनामा एक ग्रुपमा 10 भयो भने 10जना मात्रै हुन्छ।
दर्शकबिन, यति बेला हामी जङ्गी अड्डाको प्राङ्गणमा छौँ र खास गरी यहाँ अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने विषयमा निकै नै विवाद भइरहेको छ।
थाहा पाउनु भएको छ है? त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्।
कसैले हर्क साम्पाङ भनिरहेका छन्, कसैले बालेन शाह, कसैले सुशीला कार्की भन्दै गर्दाखेरि यहाँ ग्रुप लिडर बनाएर आउनु भनेर सेनाले भनिराख्नु भएको छ।
ग्रुप लिडर बनाएर आज त अब रात परिसक्यो, भोलि बिहानको लागि चाहिँ तुरन्त अहिले ग्रुप लिडर बनाएर हामीलाई दिनुहोस्। जति आउनु भएको छ फेरि भोलि थपिने, पर्सि थपिने, सधैँभरि थपिएर हामीले त्यसरी निष्कर्ष निकाल्न सकिँदैनौँ है।
अहिलेको स्थिति हामी देखाइरहेका छौँ। यहाँ आफ्ना समर्थकले आफ्ना नेताको नाम लिइरहेका छन्।
तपाईँहरूको साथी कति छ त्यो चाहिँ ग्रुप लिडर बनाएर हामीलाई नम्बर दिनुहोस्, हामी त्यही आधारले कोर्डिनेसन गर्छौँ।
कसैले हर्क साम्पाङ, कसैले बालेन शाह, कसैले सुशीला कार्की त कसैले रवि लामिछानेलाई अन्तरिम सरकार प्रमुख बनाउनुपर्छ भनेर यसरी यहाँ यो जङ्गी अड्डा अगाडि आएर घेराबन्दी गरिरहेका छन्, हामी देखिरहेका छौँ।
कुरा बुझ्नुभयो? कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ साथीभाइहरू? ल बुझ्या भए तुरन्त ग्रुप लिडर बनाउनुहोस्। आज दिएको ग्रुप लिडर भन्दा भोलि बिहान हामी अरू आएको नयाँ हामी थप्न सकिँदैन।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर आन्तरिक सरकारको लागि विवाद निस्किसकेपछि सुशीला कार्कीका यसरी तपाईँका जेएनजी युवाहरूलाई आर्मीले अहिले भर्खरै भनेको छ कि तपाईँहरू ग्रुप लिडर बनाएर भोलि आउनु सक्नुहुन्छ भन्नुभएको छ। देख्न सक्नुहुन्छ यो यतिखेर आर्मी हेडक्वार्टर अगाडिको दृश्य देख्न सक्छौँ भने जेएनजीका युवाहरू यसरी उपस्थित भइसकेका छन्, आफ्नो पक्षधर विचार राखिरहेछ। कसै बालेन, कसै हर्क साम्पाङ, कसै दुर्गा प्रसाई र कसै सुशीला कार्कीका निस्किरहेका नाममध्ये अब अहिले सुशीला कार्कीको पछि आइसकेपछि हर्क साम्पाङका जेएनजी हर्क साम्पाङका नाम लिएर जेएनजी युवाहरू नयाँ पुस्ता चाहिन्छ, पुरानो पुस्ता हुँदैन भनेर यतिखेरको दृश्य आर्मी हेडक्वार्टर अगाडि छ।
त्यसको निर्णय गराएर लिएर आउनुहोस्। त्यो 10-10 जनाको ग्रुप बनाएर लिएर आउनुहोस्। 10-10 जनाको ग्रुप ल्याएर हामीलाई नम्बर दिनुहोस्, भोलि बिहान आउनुहोस्। अहिले अब धेरै भिड गरेर बसेर नि काम छैन। त्यही कुरो तपाईँहरूलाई चित्त बुझेको छैन त 10-10 जनाको ग्रुप बनाएर लिएर आउनुहोस्, भोलि बिहान आउनुहोस् भनेर हामीले भनिरहेका छौँ त।
लड्ने हामी
भोलि आउन तयार छौँ। तर आजको मिटिङ यहीँ खतम हुनु पर्यो।
हामी भित्र जाने, दुई चारजना जाने,
त्यही जस्तो भएर तपाईँहरूलाई भनेको त।
आजको मिटिङ यहीँ स्थगित गर्नु पर्यो। पहिला
ग्रुप बनाएर ल्याउनु न यार, कुरै बुझ्नुहुन्न तपाईँहरू। तपाईँको यो शब्द राख्ने त भित्र राख्ने हो नि त मिटिङमा। त्यो त ग्रुप बनाएर लिएर आउनुहोस् न। त्यस्तो नि होइन, उस्तो नि होइन, तपाईँहरू कुरै बुझ्नुहुन्न।
निष्कर्ष दिन्छौँ।
यदि मिटिङ आज
शक्तिले परिचालित गर्न सक्छ।
पहिला स्थगित हुनु पर्यो।
हाम्रो राष्ट्र
त्यसपछि हामीले एउटा समिति,
हाम्रो राष्ट्र र स्वाधीनता हाम्रो बच्नुपर्छ। एउटा निष्कर्ष हामीले दिनुपर्छ। भोलि हामी सेलाउनु हुँदैन।
बालेन राखौँ, दुईजनाबाट आफै डिसिजन दिन्छ।
भोलि नै भोलि नै
सबको समन्वय गरेर जानु, त्यही गर्ने हो। हस्पिटलमा नि पुग्नु पर्यो, त्यहाँ 5-6 जना घाइते छन्। हस्पिटलमा नि पुगेर समन्वय गर्नु पर्यो, त्यहाँ 5-6 जना जति घाइते छन् उहाँहरूको पनि मन समन्वय गरेर कुरा बुझ्नु पर्यो। उहाँको के छ धारणा, उहाँलाई पार्टीको व्यक्ति चाहियो कि पार्टीभन्दा बाहिरको व्यक्ति चाहियो? हामीले आफैले गरेर मात्रै भएन, पार्टीकै व्यक्ति चाहिन्थ्यो भने हामीले यत्रो ठुलो आन्दोलन दुनियाँ किन गर्नु पर्थ्यो? 18-20 जना हामीले शहीद अहिले भइसकेको अवस्था छ। यो कुरा चाहिँ हामीले
हिजैबाट न्युजमा हिजैबाट आर्मीले कर्फ्यू लाग्यो भन्नुहुने होइन, अनि भोलिसम्म कर्फ्यूको डेट छ। सर हामी त हाम्रो साधन छ भनेर निस्क्यो, 12-1 बजे 2 बजे निस्क्यो। जसको मान्छेको चोट छ, जो मान्छेको आफन्त जो मान्छे
सबैजना भित्र जान,
मान्छे
सबैजना भित्र जान
मरणमा छ, हो कि भन्नु सर? यो ठाउँमा कर्फ्यू हिजोबाट राति जारी गरेछ भने भोलिसम्म जारी गरेर आर्मीहरूले नै हो नि, होइन? जारी त आर्मीहरू सरकार हो नि त, कर्फ्यू भने।
जिस्का जिस्का
अनि आज त कति मान्छे निस्केन हिजो हो, आजको रद्द भइसक्यो, आज चाहिँ रद्द हुनुपर्छ भोलि।
अनि
हजुर हजुर भन्नु।
हल्ला गरे नि हाम्रो उपलब्धि झन् फितलो हुँदै जान्छ। हामी सबैजना बसे साथी हो।
सर मेरो भनाइ चाहिँ त्यही हो, गाडी चलेको छैन कसरी आउँछ जो मान्छे जसको घाइते भएको छ कसरी आउँछ? कर्फ्यू त भोलिसम्म जारी गरेछ, हाम्रो पो साधन छ, हामी आइपुग्यो छेउमा छ, जो वनस्थली छ, उमुरमा छ, जसको मान्छे मरेको छ, उसको मेन मान्छेलाई मर्ने मान्छेको घरको र घाइते मान्छेको मनको कुरा बुझ्नुपर्छ क्या सर। घर मरेको मान्छे र घरको घाइते मान्छेको बुझ्नुपर्छ मन के कुरा कसलाई राख्ने उसले। हामी मात्र हिजो आउँदा 20 लाख मान्छे आउने आन्दोलनमा कर्फ्यू साला आजबाट भोलिबाट छ, भोलिसम्म छ, डरैले आउँदैन नि त। मै पनि डरले अघि भर्खरै 1-2 बजे निस्केको हो किन भने बिहानदेखि कर्फ्यू छ, राति 10 बजेबाट कर्फ्यू छ भने त्यही आर्मीहरू हो किन? म त सिधा सिधो हुन्छु, किन डराउने?
सपोर्टमा यी जेएनजी युवाहरू यसरी उभिसकेका छन्। सुशीला कार्कीलाई बहिष्कार गरिरहेको छ।
वृद्ध भत्ता पाइन्छ, वृद्ध भत्ता पाइन्छ,
सपोर्टमा युवाहरू
सत्ता पाइँदैन, सत्ता पाइँदैन।
यतिखेर आर्मी हेडक्वार्टरको अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ जब सुशीला कार्कीको नाम बाहिरिएपछि भत्ता खाने मानिस चाहिँदैन भनेर सुशीला कार्कीको बहिष्कार गरिरहेको छ।
वृद्ध भत्ता सरकारले वृद्ध भत्ता खाने बेलामा
पाइन्छ, वृद्ध भत्ता।
यतिखेरको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँको देख्न सक्नुहुन्छ।
पार्टीको मान्छे हामीलाई सदस्य चाहिएन, सदस्यदेखि नेतासम्म कोही चाहिएन हामीलाई।
नयाँ युग नयाँ पार्टी चाहिन्छ भनेर युवा जेएनजीका युवाहरू यसरी तपाईँको सुशीला कार्कीलाई बहिष्कार गरिरहेका छन्। हर्क सम्पाङलाई अघि सार्नुपर्छ र वृद्ध भत्ता खानेहरू।
6-7 महिनाको लागि कुनै पनि
जेएनजीको लडाइँ सुशीला कार्कीको विरुद्धमा समर्थनमा थिएन भन्ने हो,
होइन, सुशीला कार्की विरुद्ध होइन, थिएन।
समर्थनमा थिएन भन्ने हो,
हाम्रो
सुशीला कार्की रवि लामिछाने निकाल्ने समर्थन दिएन।
थिएन, दुरुपयोग भयो, दुरुपयोग भयो, हडतालको दुरुपयोग भयो, अकालमा मरे।
त्यो भने रवि लामिछानेले हामी नेपालीको पैसा खाएर भाइ अदालतले दिएको हो नि त त्यो सजाय भनेपछि त्यो हत्यारा भन्नाले पनि त्यो लुट्ने मान्छे हो, त्यो रवि लामिछाने चोर हो।
जो
हामीले छानबिन गर्नुपर्छ। जबसम्म अदालतले उसले सफाइ दिँदैन तबसम्म हामीले उसले नेता मान्दैन।
मैले भन्न खोजेको के हो भने नेपालको संविधानको धारा 132 को उपधारा 32 को उपधारा 1 मा चाहिँ हैन के लेखेको रहेछ, अहिले भर्खर मैले नै हेरेको होइन, मैले पहिल्यैदेखि थाहा थिएन। के अरे न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे चाहिँ देशको अरू कुनै पनि पोस्टमा बस्न मिल्दैन भनेर लेखिएको रहेछ। सो उहाँहरूले जुन डिसिजन गर्नुभयो, जसले गर्नुभयो, उहाँहरूले यो कुरालाई चाहिँ अनुमान गर्नु भएको छ कि छैन, याद गर्नु भएको छ कि छैन?
अनि अर्को कुरा भनेको जो 10जना भित्र जानुभयो उहाँहरूले भित्र आएर के भन्नुभयो भने तपाईँहरूको एन्सर म नदिन पनि सक्छु, तपाईँहरूको एन्सर म नदिन पनि सक्छु भन्नुभयो। त्यो 10 जनाप्रति नै हामी असहमति छौँ। हिजो त्यही एन्सर दिन सक्दैन उनीहरूले भनेर हामीले यत्रो परिवर्तनको लागि कोसिस गऱ्यौँ। अब उहाँहरू भित्रबाट आएर तपाईँहरूको एन्सर नदिन पनि सक्छु मैले भन्दै गर्दाखेरि हामीले खोजेको के अहिलेसम्म यत्रो देशमा यत्रो प्रपर्टी नष्ट भइसक्यो, यत्रो प्रपर्टी नष्ट गरिसकेपछि पनि फेरि त्यो एन्सर नपाउने हो भनेदेखि हामी उनीहरूलाई किन लिडर मान्ने? हाम्रो लिडर उनीहरू हुन सक्दैनन् पहिलो कुरा। दोस्रो कुरा भनेको संविधानले नमानेको कुरा हामी उनीहरूलाई किन चाहिँ हामीले उहाँलाई राष्ट्र प्रमुख मान्ने?
अब अर्को कुरा के हो भन्दाखेरि उहाँहरूले कुन आधारले सुशीला कार्कीलाई
पहिला संसद विघटन होस्,
अब पहिला
संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री को बन्ने भन्ने हो। उहाँ भित्र गएका साथीहरूले भन्नुहुन्छ 4-5 दिन लाग्छ, त्यति बेलासम्म अरू आउँछ भनेर। के भन्न खोज्या, जेनजीले फेरि आन्दोलन गर, अझै 4-5 दिन गर, हिजो 50-60 जना मरेका थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो। फेरि त्यही फोरमको मान्छे ल्याएर प्रधानमन्त्री बनाउने भए जेनजीले आन्दोलन कसका लागि गरे? युवाका लागि गरे होइन। युवा चाहिएन अनि युवा चाहियो भन्दै गर्दा जो साथीहरू जेनजी हुनुहुन्न उहाँ चाहिँ प्रधान सेनापतिसँग गएर हिजो सूचना के आएको थियो, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीहरू गएर बसेर छलफल गरेर निर्णय निकाल्ने भने आज दुर्गा प्रसाई र रासोपाका नेताहरू चाहिँ त्यहाँभित्र भएको खुल्ला आएको छ भनेपछि गर्न के खोजेको? जेनजीलाई आन्दोलनमा राख्न पाइन्छ? जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो। युवा चाहियो। Balen Shah is the first choice. Balen शाहले phone उठेन भन्नुभएको छ। बालेन शाहले अस्ति नै भन्नुभएको संसद विघटन नभएसम्म म बोल्दिनँ भन्नुभएको छ। संसद विघटन हुन परेन, आन्दोलन केसका लागि गरेको?
सुशीला कार्कीको कुरा पनि आइरहेको छ।
सुशीला कार्की केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला पनि प्रधान न्यायाधीश भएको मान्छे हो।
विभाजन भएका छन्।
जेनजीहरू विभाजन भएका होइनन्, भित्र गएकोमा को जेनजी सल्लाह देखाउनुहोस् त।
तपाईँलाई को चाहिएको? हामी जेनजी कुनै व्यक्तिगत मान्छे होइनौँ, हामीले स्वतन्त्र युवा मान्छे चाहिन्छ। हामीले स्वतन्त्र कुनै पार्टीसँग सम्बन्ध नभएको मान्छे चाहियो।
बालेन शाह चाहियो,
हर्क साम्पाङ चाहियो।
दुईटा मध्ये कोही हुँदैन।
अब यो क्राउडमा बोलेर केही हुँदैन होइन। अब म यहाँ आएको बालेन शाहलाई नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने हिसाबले म आएको होइन। र तपाईँको अब बालेन शाह कुन प्रक्रियाबाट यहाँ कुरो के आयो भने यो अन्तरिम सरकारको लागि अहिले मियो चाहिएको हो र अन्तरिम सरकार पछि 6 महिनापछि चुनावी प्रक्रियामा जानुपर्छ। जो मान्छे अहिले प्रधानमन्त्री भयो फेरि 6 महिनापछि उहाँ कहिले पनि प्रधानमन्त्री हुनु पाउँदैन भने बालेन शाहलाई प्रधानमन्त्री बनाएर काम छैन भन्ने मैले भने हो है। हर्क सम्पाङलाई पनि हो।
त्यसो भए 6 महिनाको लागि को बनाउनु त? कसलाई त्यसो भए
त्यसो भए एकदम निट एन्ड क्लिन हो, पार्टीमा आबद्ध नभएको,
मान्छे चाहियो, देशले
चाहेको, देशले मन पराएको मान्छे आउनु पर्यो र जहाँसम्म लाग्छ सबैले।
नाम भन्नु, नाम भन्नु,
यो
6 महिनाको लागि पनि
फेरि हामीले हर्क सम्पाङलाई छ नि, एकछिन एकछिन, हर्क सम्पाङलाई 6 महिनापछि 6 महिनाको मात्रै प्रधानमन्त्री भयो भने त्यसपछि कहिल्यै प्रधानमन्त्री भएन भने हामी के गर्छौँ फेरि?
होइन।
हामी त यो देशमा स्टेबल 5 वर्षको प्रधानमन्त्री चाहियो।
अहिले यही 6 महिनाको लागि
हामीले त्यो कागज गरियोस् फेरि। जे अन्तरिम सरकारबाट हर्क सम्पाङलाई 5 वर्षको लागि प्रधानमन्त्री बन्छ भने ओके हुन्छ, म मान्न तयार छु।
हर्क साम्पाङ पनि हर्क साम्पाङ पनि धरानको जनताले मेयरलाई भोट हाल्नु भयो है, उहाँको जनतालाई अन्याय भएन त? सुन्नु, उहाँले अहिले यो कार्यकाल 5 वर्षको कार्यकाल आफ्नो बाँकी रहेको कार्यकाल मेयर पद सकेर अगाडि आउनुपर्छ। उहाँको
मेयर भन्दा नि देशको प्रधानमन्त्री
देशको नेतृत्व गर्नलाई अरू युवाहरू पनि तयारी छन्, अरू युवाहरू खाली स्वतन्त्र पनि छन् नि त। मेरो कुरा के भने अरू युवाहरू पनि छन् नि त। हिजोको हाम्रो लडाइँ भनेको युवा ल्याउने होइन त, अरू युवा के खाली छैनन्? अरू युवा खाली छैनन्। ल सुन्नु न, अरू युवा
यो बाहिर बसेर बात विवाद भन्दा एकछिन एकछिन एकछिन, तपाईँ भित्रबाट एउटा निर्णय आएको छ, थाहा छ कि छैन?
सुन्नु न मेरो कुरा होइन, अरू पनि युवा छन् नि त, अरू युवा छैनन् त।
अघि त्यहाँको दमदार साहबले बाहिर निर्णय आइसकेको छ होइन? तपाईँ विमतिमा राख्ने साथीहरूले प्रत्येक विमति राख्नेको एकजना लिडर भएर जानु भनेको छ।
हो सुन्नु,
भोलि 10 जनाले विपत्ति आयो, ठिक छ, हर्क सम्मान भएर ऊ भयो भएन, अब 10 जनालाई मन परेन, 10 जनाको एकजना मान्छे गरेर भोलि भित्र छिराउने भनेको छ क्या।
तर मेरो भनाइ के हो सुन्नु न, मेरो भनाइ के हो हेर्नु, अहिलेको विषम परिस्थितिमा, अहिलेको विषम परिस्थितिमा युवाहरू छन्, बाँकी छन् के सागर ढकाल जस्ता मान्छेहरू पनि बाँकी छन्, उहाँहरूलाई पनि हामीले आग्रह गर्नु छ।
यो कुरामा चाहिँ जाउँ न त, यहाँ बसेर रोइरा गरेर मात्रै होला त, होला नि त, जेनजीहरू त बाहिर धेरै होला नि त, सबैको ग्रुपको एकजना बनाएर जाउँ न त।
बालेन शाह किन बोल्नु भएको छ नि त? बालेन शाहलाई अहिले यहाँको जनताले मेयर बन्नलाई भोट हाल्नु भएको, त्यो पनि एउटा घात हो जस्तो लाग्छ। युवाहरू चलाउन सक्ने युवाहरू खाली छन्, म चलाउँछु भनेर लागेका छन्। यो अहिले यहाँ एकदमै हिजोको माहौललाई आज म गर्छु भन्ने आँट नगरे अहिले नआउनु भएको मात्र हो मिडियामा यो आउनुहुन्छ। हामी अहिले आत्तिएर यो बन्नुपर्छ त्यो बन्नुपर्छ भन्ने राम्रो निष्कर्ष को आउँछ त, कसलाई निष्कर्ष कसलाई ल्याउँदाखेरि उचित हुन्छ भन्ने कुरामा हामी त्यो अडिग भएर हाम्रो भनाइ त्यही राख्नुपर्छ। र हिजोको आन्दोलन यत्तिकै तुइन दिनु हुँदैन है युवाहरू, हिजोको युवा यत्रो हुन्छ।
त्यो त चान्सै छैन नि, कहाँ तुइन दिन्छ यहाँ, रातभरि भएर पनि आज गराउनु पर्छ, आज के कुरा गरे यो यस्तै कारणले गाह्रो होला क्या।
र के हो मैले भन्न खोजेको, अहिले दुर्गा प्रसाईको पहुँच कसरी भयो के? दुर्गा प्रसाई जोसँग कसरी दुर्गा प्रसाई युवाले लखट्नुपर्छ के? दुर्गा सरकार होइन, दुर्गा प्रसाई यस्तो अपर्च्युनिस्ट, हेर्नु न, दुर्गा प्रसाई ओ माका यस्तो कस्तो स्याल मान्छे के हामीले अहिले कसरी छोड्यो अराजकको। हिजो अस्ति जेनजीसँग भेटे, मेरो घरमा बोलायो भने आज हाम्रो सेना प्रमुखसँग गएर भेटेर फोटो हालेर कुराकानी गर्न पहिले कसरी उहाँको पहुँच हुन्छ? एकदमै यहाँ गलत भइरहेको छ। जसरी आज रवि लामिछाने छुट्नुभयो, जसरी हिजो प्रचण्डहरू कसरी भाग्न सफल हुनुभयो, रेणुदारको घरमा आगो लागेन, प्रचण्डको घरमा कसरी आगो लाग्यो होइन? यहाँ युवाहरू अझ पनि युवालाई दबाउने, युवालाई फाइदा लुट्ने काम भइरहेको छ। युवाहरू हामी सचेत भएर हामी कसैबाट परिचालित हुनु हुँदैन, हामी युज हुनु हुँदैन। हाम्रो आवाज सडकमा छ, सडकबाट अगाडि बढेको। हामी कसैलाई पनि यदि।